समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2074-75 का लागि 1 अर्ब 28 करोड रुपैयाँको बजेट प्रस्ताव गरेको छ। 21औं नगर परिषद अन्तर्गत शुक्रबार आयोजित कार्यक्रममा कार्यकारी अधिकृत नवराज ढुङ्गनाले उपमहानगरपालिकाको बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी आर्थिक वर्षका लागि 1 अर्ब 28 करोड 55 लाख 95 हजार बजेट प्रस्ताव गरिएको जानकारी दिनुभयो। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 47.12% बढी हो। आर्थिक वर्ष 2073-74 मा 87 करोड 20 लाख 55 हजार प्रस्ताव गरिएको थियो। आगामी आर्थिक वर्षको लागि पूर्वाधार तथा संरचना विकासतर्फ 56 करोड रुपैयाँ अर्थात् कुल बजेटको 44%, जनसङ्ख्या तथा सामाजिक विकासतर्फ 37 करोड 16 लाख रुपैयाँ अर्थात् कुल बजेटको 29%, कृषि वन वातावरणतर्फ रु 9 करोड 95 लाख 55 हजार अर्थात् कुल बजेटको 8% विनियोजन गरिएको छ। त्यस्तै भूमि तथा जलस्रोततर्फ 3 करोड 22 लाख 96 हजार अर्थात् कुल बजेटको 3%, प्रशासन तथा सङ्गठनतर्फ 22 करोड 21 लाख 44 हजार अर्थात् कुल बजेटको 17% बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2074-75 मा आयतर्फ स्थानीय करबाट रु 17 करोड 32 लाख, सेवा शुल्कबाट 5 करोड 40 लाख 35 हजार, दस्तुरबाट 15 करोड 50 लाख र अन्य आयबाट 24 करोड 43 लाख 60 हजार गरी कुल आन्तरिक आम्दानीतर्फ रु 62 करोड 65 लाख 95 हजार प्रक्षेपण गरिएको जनाइएको छ, जुन गत वर्षको तुलनामा 32.16 प्रतिशतले बढी हो। यसैगरी बाह्यतर्फ रु 65 करोड 90 लाख अनुमान गरिएको छ। प्रस्तावित नयाँ बजेट नीति तथा कार्यक्रम मार्फत पोखराको दीर्घकालीन विकास र स्मार्ट सिटीको अवधारणा अनुसार केही महत्त्वपूर्ण योजना अगाडि सारिएको छ। पोखरा उपमहानगरपालिकाले फेवाताल संरक्षणका लागि छुट्याउँदै आएको बजेटमा पनि वृद्धि गरेको छ। प्रस्तावित बजेट नीति तथा कार्यक्रम अन्तर्गत फेवाताल संरक्षणका लागि 1 करोड बजेट प्रस्ताव गरिएको छ।